काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा पर्ने चाबहिल आर्थिक कारोबार, शैक्षिक क्रियाकलाप, व्यावसायिक चहलपहल, स्वास्थ्य सेवा लगायतका विविध गतिविधिका लागि प्रसिद्ध छ। यति मात्र होइन, चाबहिलको प्रसिद्ध धार्मिक स्थल चन्द्रविनायकसँग पनि जोडिएको छ। उपत्यकाका चार प्रमुख विनायकहरूमध्ये चन्द्रविनायक पनि एक हो। अन्य तीन विनायकमा सूर्य विनायक भक्तपुरमा, अशोक विनायक काठमाडौँकै मरुटोलमा र जल विनायक चोभार गल्छीमा पर्दछ। चाबहिल चोकबाट पश्चिम दक्षिणतर्फ 2 मिनेट हिँड्न साथ पुगिन्छ चन्द्रविनायक मन्दिर। यस विनायकलाई श्वेत विनायक, रक्त विनायक, चाबहिल गणेश साथै नेपाल भाषामा लोसल्ला गणेध्य पनि भनिन्छ। मन्दिरमा उत्तर लिच्छवीकालीन समयको 9औं शताब्दीमा बनेको विनायक अर्थात् गणेश भगवानको प्रस्तरको मूर्ति छ। मूर्तिलाई सुरक्षित र व्यवस्थित गर्न 17औं शताब्दीमा राजा अमर मल्लको पालामा मन्दिरको निर्माण भएको हो। विक्रम सम्वत 2015 सालमा तत्कालीन राजा महेन्द्र शाहले मन्दिरमा पित्तलको छाना लगाउनुका साथै केही भागको पुनर्निर्माण गरे यता यसमा निर्माणका कार्य भएका थिएनन्। विक्रम सम्वत 2072 सालको भूकम्पले मूल मन्दिर तल भाँसिनुका साथै मन्दिरका टुँडाल र आँखीझ्याल खसेका थिए। मन्दिरभित्रको गारो धुजा धुजा भएर चर्किएको थियो, जसका कारण हाल मन्दिरको पुनर्निर्माण कार्य अघि बढाइएको छ। अहिले मूल मन्दिर भत्काइएको छ भने मूर्तिलाई चारैतिरबाट कपडाले घेरिएर राखिएको छ। गत असार 29 गते सुरु पुनर्निर्माण कार्य एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। मन्दिर पुनर्निर्माणका लागि 1,43,41,168 रुपैयाँ 71 पैसामा सम्झौता गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आर्थिक सहयोग प्रदान गरी पशुपति क्षेत्र विकास कोष मार्फत भएको यो पुनर्निर्माण कार्यको जिम्मा पीआर कन्स्ट्रक्सन प्रालीले लिएको छ। दुई तल्ले छानायुक्त चन्द्रविनायक मन्दिर प्यागोडा शैलीको थियो। पुनर्निर्माण पश्चात सोही शैलीमा मन्दिर बनाइनेछ। भगवानको मूर्ति मन्दिरको दक्षिणतर्फको मुख्य द्वारबाट भित्र नागको आसन तथा शिरमा बौद्ध चैत्यमा बसेको अवस्थामा छ। मन्दिर परिसरमा भैरव, शिवलिङ्ग, राधाकृष्ण, बुढानीलकण्ठ, दक्षिणकाली, दोलखा भीमसेन, पञ्चबुद्ध लगायतका विभिन्न देवी देवताका प्रतिमाहरू स्थापित छन्। गणपतिको मूर्ति बुद्ध र नागसँगै रहनु साथै मन्दिर परिसरमा अन्य भगवानको पनि दर्शन मिल्नुले चन्द्र विनायकलाई ओमकार परिवारका हिन्दू तथा बौद्ध धर्मको साझा तीर्थका रूपमा लिन सकिन्छ। मन्दिरमा नेवार सम्प्रदायका आचार्य अर्थात् कर्माचार्य थरका व्यक्तिहरू मूल पुजारी रहँदै आउनु भएको छ। तान्त्रिक विधिबाट नित्य पूजा हुने यस मन्दिरमा मूल पुजारीले नित्य पूजा र नियम पूजा नगरी अन्य भक्तजनले पूजा गर्न मिल्दैन। बौद्ध र हिन्दूहरूले गणेशलाई विद्या, बुद्धि, रिद्धि सिद्धि, धन सम्पत्ति, सन्तान दिने देवताको रूपमा मान्दै आइरहेका छन्। सबै देवगणका पनि पति भएकाले गणेशलाई गणपति पनि भन्ने गरिन्छ। गणेशको अर्को प्रसिद्ध नाम विनायक पनि हो। विनायकको अर्थ विशिष्ट नायक हो। यसो भनेको सम्पूर्ण देवताहरूले मान्नुपर्ने अर्थात् नायक थकाली हो। नेवारी संस्कृति अनुसार सबैभन्दा पहिला थकालीलाई मान्ने गरिन्छ। त्यस्तै सबैभन्दा पहिला गणेशलाई नै पूजा गर्नुपर्छ, चाहे त्यो स्वर्गका देवताहरूले गर्ने विभिन्न शुभमंगल कार्य हुन् वा मर्त्यलोकका मानिसहरूले गर्ने विभिन्न शुभमंगल कार्य हुन्। सबै काम कुरा गर्नु अघि पहिला गणेशलाई नै पूजा गर्नुपर्छ। गणेशलाई पूजा नगरी कुनै पनि काम पूरा हुँदैन वा सिद्ध हुँदैन भन्ने धार्मिक मान्यता छ। हिन्दू धर्ममा कुनै पनि धार्मिक कार्य तथा अनुष्ठान गर्दा प्रथम पूजा गरिने गणेश भगवानलाई विघ्नहर्ता तथा सिद्धिदाताका रूपमा लिइन्छ। चन्द्र विनायक यी सँगसँगै अन्य विशेषताका लागि पनि पूजित छन्। शरीरमा घाउ खटिरा आएमा चन्द्र विनायकको पूजा गरे रोग निको हुन्छ, साथै भाकल गरी पूजा गरे हराएका माल सामान भेटिन्छ भन्ने जनविश्वास छ। यसैले पनि भगवान प्रतिको आस्था र स्वस्थता चाहँदै भक्तजनहरू यस मन्दिरमा आउने गर्छन्।
भगवानले पुर्याउनुहुन्छ सबै, गणेश भगवानले हैन रक्षा गर्नुहुन्छ। हामी यो वरिपरि बस्छौँ, दिनमा एकपल्ट आउँछौँ हामी। हामीलाई एकदम खुसी लाग्छ, यहाँ आएपछि आनन्द आउँछ हैन, आफ्नो इच्छा पनि पुरा हुन्छ।
दोलखा भीमसेन चाबहिलमा छ भनेर आइदिनुहोस्। पलाञ्चोक भगवती, दोलखा भीमसेन, त्यो दक्षिणकाली, सरस्वती रास सबै छ। आज भोलि जात्रा छ। यो जात्रा भएर सबैजना त्यो पूजा गरेको ठुलो धुनी जगाउँछ अनि सबै ढाड दुख सेक्न आउँछ। धेरै धेरै बिरामी भएको पनि निको हुन्छ। यो गणेशको ऊ छ नि, त्यो नाग आसन छ। त्यस भएर खतरा धेरै आएको मान्छेले त्यो खतरा निकोस् भनेर धेरैले कहाँ कहाँदेखि पूजा गर्न आउँछ।
मंगलबार र शनिबार विशेष भिड लाग्ने तथा दैनिक रूपमा दर्शनार्थी आउने यो मन्दिरको मुख्य आकर्षण मध्ये एक कार्तिक पूर्णिमादेखि कार्तिक कृष्ण पक्ष तृतीयासम्म मनाइने श्री चन्द्र विनायक तथा भैरवनाथ जात्रा हो। यस वर्षको जात्रा गत शुक्रबार, शनिबार र आइतबार सञ्चालन भएको थियो। महानगरको वडा नम्बर 7 को यो एक महत्त्वपूर्ण जात्रा सञ्चालनका लागि समिति गठन गरिनुका साथै महानगर तथा वडा कार्यालय मार्फत पनि सहयोग रहँदै आएको वडा अध्यक्ष शुद्ध कुमार डंगोल बताउनुहुन्छ।
पहिलादेखि परम्परागत रूपमा चलिआएको थियो। अहिले चाहिँ यो जात्रा चलाउनलाई धेरै गाह्रो भएकोले हामीले एउटा जात्रा समन्वय समिति सुरुमा मेरै नेतृत्वमा यो जात्रा समन्वय समिति बनाइसकेपछि अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडाले पनि आर्थिक सहयोग गरेको छ भने त्यस्तै गरेर महानगरपालिकाले पनि जात्रालाई सहयोग गरिरहेको अवस्था छ।
यस जात्रामा चन्द्र विनायक तथा मन्दिर परिसरमा रहेको भैरवको विशेष पूजा गरिनुका साथै जात्रा अवधिका 4 दिनभर गणेश र भैरवको खटलाई चाबहिल क्षेत्रका गंगाहिटी, चारुमती विहार, कुटुबहाल, सिफल, मित्र पार्क, शान्ति गोरेटो, चुच्चेपाटी लगायतका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। जात्राको पहिलो दिन चाबहिल गणेशको जात्रा गर्नु अघि सबैभन्दा पहिला भैरवको अगाडि धुनी जगाई पूजा गरिन्छ। दोस्रो दिन अर्थात् प्रतिपदाका दिन गणेश र भैरवलाई बेग्ला बेग्लै खटमा राखी जात्रा गरिन्छ। गणेशको जात्रा गर्न गजुर राखी गहना लगाइन्छ। त्यसपछि गणेश र भैरवका खट 16 जना मानिसहरूले बोकेर टोलै पछि परिक्रमा गराई जात्रा गरिन्छ। भक्तजनहरू खटका अघि पछि बाजा बजाउँदै जाने गर्छन्। पशुपति परिसरमा पनि लगेर जात्रा गरिन्छ। पशुपति परिसरमा भने गणेशको खट मात्र लाने गरिन्छ। भैरवको खट भने पशुपति परिसरमा लगिँदैन। गणेश र भैरवको जात्रा गरिसकेपछि गणेश र भैरवको खटसँगै लस्करै कुमारी कन्याहरूलाई राखी दही चिउरा खुवाउने गरिन्छ। यो चलन अहिलेसम्म पनि निरन्तर रूपमा चल्दै आइरहेको छ। यति गरिसकेपछि त्यो दिनको जात्रा सकिन्छ। भोलिपल्ट दिउँसो गणेश र भैरवलाई अर्कै खटमा राखी सिन्दूर जात्रा मनाइन्छ। यो दिन पनि बाजा बजाउँदै धुमधामसँग भक्तजनहरूले जात्रा मनाउँछन्। रमाइलो गरी सिन्दूर जात्रा मनाउने क्रममा भक्तजनहरूले मुखमा अबिर दल्ने गर्छन्। त्यसपछि गणेश र भैरवलाई पूजा गरी देवताहरूलाई पुजारीको घरमा भित्र्याइन्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत पवित्र पाशुपत क्षेत्रमा मनाइने प्रमुख जात्रा मध्येको एक यो जात्रा करिब 350 वर्ष अघिदेखि नेपाल सम्बत 800 मा राजा भूपालेन्द्र मल्लको पालाबाट सुरु भएको मानिन्छ। वर्षभरि चन्द्र विनायक र भैरवको पूजा गरे बराबर पुण्य लाभ मिल्ने र जात्रामा सहभागी भई पूजा गर्दा तथा धुनी ताप्दा शारीरिक स्वस्थता मिल्ने विश्वासका साथ जात्रा मनाउँदै आइएको छ।
यहाँ गणेश र भैरवको जात्रा हुन्छ, जुन गणेश चाहिँ नि हाम्रो चार गणेशमध्ये एक गणेशमा पर्न आउँछ। यसलाई रक्त विनायक पनि भन्छ, चन्द्र विनायक पनि भन्छ, अनि भौँसा गर्ने देव पनि भन्छ। यो चाहिँ लिच्छवीकालीनको शताब्दीको हो। अमर सिंह मल्लको पालोदेखि चाहिँ सुरु भएको छ।
कुनै पनि स्थान विशेषको पहिचान भन्नु नै त्यस स्थानका मौलिक कला, सम्पदा र संस्कृति नै हुन्। मूर्त तथा अमूर्त सम्पदाको गरिमा जोगाउन सके मात्र तिनले दिलाएको पहिचानलाई निरन्तरता दिन सकिन्छ। पाश्चात्य संस्कृतिको अन्धानुकरण भइरहेको यो समाजमा मौलिक पहिचान जोगाइराख्न नितान्त जरुरी छ।